Welcome to my
video बनाउन न होइन,
video guys. हामीहरू चाहिँ आज चाहिँ हामीहरू जलजलाको यात्रामा भर्खरै भर्खरै हिँडेका छ केटा हो है।
आफ्नो छोडो देखाएर हेर्छ गर्न के खोज्यो आफ्नो छोडोले देखाएर।
हामीहरू चाहिँ यहाँ जलजला यात्रामा केटाहरूसँग निकै नै रोमाञ्चक तरिकाले हिँडिरहेका छौँ।
ऊ त्यो ढुँडी देख्यो, चस्मा लाउँछ है, चस्मा देखाउँछ नि यसरी।
एउटा हाम्रो साथी चाहिँ अगाडि
एउटा पछाडि हग्दैछ भनेर
केटीसँग कुरा गर्दै र हाम्रो यहाँ साथीभाइहरू निकै
देखिएन कि
निकै रोमाञ्चक तरिकाबाट हिँडेर रमाइलो गर्दै हामीहरू चाहिँ सबै झोलामा सबै सामानहरू लगेर ट्याक्कै हिँडिरहेका छौँ। साइडमा हाम्रो पानी बोक्नको लागि पानीको बोतल, भित्र विभिन्न खानेकुराहरू राखेर
पछाडि एउटा हगेर आइरहेको
आइरहेको छ। र हाम्रो एउटा साथी चाहिँ पछाडि कहाँ गयो है, केटाहरूले चाहिँ अलिकति लङ बसिरह भनिरहेछन्, तर के हो त्यो चाहिँ यथार्थ मलाई अझै पनि थाहा भएन। तर हाम्रो एकजना पछाडि चाहिँ हुनुहुन्छ हाम्रो कमलज्यू। र अहिले हामीहरू चाहिँ 5-6 जनाको ग्रुप बनाएर हामीहरू चाहिँ जलजलाको यात्रामा निस्केका छौँ। हामीहरू आज सकेसम्म आज वहीँसम्म पुग्ने प्रयास गर्नेछौँ, तर यदि भएन भने हामीहरू भोलि बिहान 6-7 बजीको अन्तरालमा हामीहरू माथि अवश्य पुग्ने नै छौँ। र हाम्रो यहाँ अहिले अलि घनियाली जङ्गलको सामना गर्दै हामीहरू चाहिँ अलिकति यात्रामा हामीहरू जानको लागि निकै नै धेरै टाढा भएको हुनाले हामीहरू धेरै र हामीसँग धेरै सामान भएको हुनाले हल्का हामीलाई गाह्रो महसुस पनि भइरहेको छ। तर पनि हामीहरू अवश्य माथि जान्छ भने जानुपर्छ, त्यसैले हामीहरू हाम्रो गन्तव्यसम्म अवश्य भोलि या अलि भरे साँझसम्म पुग्ने नै छौँ। र हाम्रो यहाँ सानासाना कटेजहरू ठाउँ ठाउँमा राखेको छ।
कहाँदेखि
साइड नास्ता खानको लागि होला या घर नै होला, यहाँ निकै रोमाञ्चक रहेछ।
अलिक बाटो पनि भित्रिहाल्न त
अहिले चाहिँ हामीहरू र डाँडाकाँडा मस्त सिनसहित हाम्रो यहाँ उता चाहिँ हाम्रो बारीहरू निकै रोमाञ्चक तरिकाबाट रहेको छन् भने त्यहाँ सायद अहिले मकै रोप्ने सिजन, त्यसैले मकै रोपिएको होला त्यहाँ भन्ने हामीले जहाँसम्म लाग्छ। र यता हल्का कच्ची बाटो भएको हुनाले अलिकति बाढी पहिरो को समस्या पनि रहेछ, बाढी पहिरो गएको छ यताउति हाम्रो चाहिँ। तर अहिले सिरसिर हावासँगै हाम्रो मस्त स्पिकर चाहिँ छ, हाम्रो चाहिँ अहिले चाहिँ गीत बजाएका छैनौँ। हाम्रो अहिले माथि गएपछि मस्त धुनमा हामीहरू गर्नेछौँ। हाम्रो पछाडि साथीहरूको डिस्कस हुँदै आइरहेका छन्।
हामी खोइ के
र हाम्रो यहाँ मिलन मामीले हामी खै भन्दै हाम्रो क्यामेरामा क्याच हुनको लागि निकै उत्साहसहित आउनु भइरहेको छ। र पछाडि जीवन, राजन र कमल मामी चाहिँ बिस्तारै बिस्तारै पछाडिबाट लम्किँदै लम्किँदै
हात्तीका पाइलामा
हात्तीका पाइला जस्तै फाल्दै आउनु भइरहेको छ।
अगाडि खरायो दौडिसक्यो।
यहाँ निकै नै सानो घरसँगै हामीहरू चाहिँ है यहाँ निकै नै रमाइलो रहेछ ठाउँ चाहिँ। हामीहरू यहाँ लिबाङ रोल्पामा आएर लिबाङ रोल्पादेखि हामीहरू चाहिँ कम्तीमा पनि छिटो हिँड्न सकियो भने चाहिँ एक दिनको, नत्र भए चाहिँ एक दिन लगाएर पनि अझै एक्स्ट्रा बिहान उठिसकेपछि 1-2 घन्टाको बाटो हिँड्नुपर्ने अवस्था देखिएको छ हाम्रो यसो जाँचबुझ गर्दाखेरि। हामीहरू चाहिँ अहिले निकै नै पारी त्यो हाम्रो त्यो बजार देखिरहेको छ। त्यो बजारदेखि हामीहरू चाहिँ आएका हौँ। निकै रोमाञ्चक तरिकाबाट हामीहरू चाहिँ रमाइलो गर्दै हामीहरू जलजलाको यात्रा, जलजलाको मन्दिरको भ्रमण गर्नको लागि त्यहाँबाट हामीहरू चाहिँ उपस्थित भएर यहाँसम्म आइपुगेका हौँ भने हामीहरूलाई हजुर हाम्रो यदि जलजलासम्म पुगिसकेपछि हामीहरूले उहाँ जलजलाको भिडियोहरू हजुरहरूलाई सामु अवश्य मन्दिरहरूको दर्शनहरू सबै गराउने नै छौँ भन्ने आशासहित म अगाडि बढिरहेका छौँ। हजुरलाई उहाँको सिनहरू, उहाँ कस्तो छ, उहाँ मन्दिरमा कसरी पूजा गरिन्छ त्यो पनि हामीहरू यस भिडियो मार्फत नै देखाउनेछौँ। त्यस कारणले अलिकति धैर्य धारण गरेर यो भिडियो लामो हुनसक्छ, किनकि हाम्रो एक दिन 2-3 घन्टाको बाटो हो। त्यस कारणले हामीहरू चाहिँ अलिकति लामो भिडियो हुनसक्छ। त्यसैले हामीहरूलाई हाम्रो सब भिडियो हेरेर हामीलाई साथ दिन्छ भन्ने हाम्रो दर्शक युट्युबका सबै मेरा फ्यामिलीहरूलाई आग्रह गर्दछु। र हाम्रो यहाँ यो भिडियो लङ हुने भएकोले हाम्रो अहिले नै 6-7 मिनटको भइसकेको छ, किनकि 1-2 घन्टा अरे एक दिनभन्दा पनि अलिक बढी नै हो, त्यसैले हुनसक्छ। तर हामीहरूले पार्ट 1 पार्ट 2 गरेर हामीले अवश्य नै हाल्नेछौँ, सब भिडियोहरू हजुरलाई उ गर्ने नै छौँ भनेर मैले यही उसको मार्फत भिडियोको मार्फत मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। चाहिँ भरिपूर्ण लालचन्दन काटेर राखेका छन् यहाँ बेच्नको लागि, इलिगल लालचन्दन। र हामीहरू चाहिँ यहाँ पुलबाट हामीहरू माथि जानु पर्ने हुन्छ है गाइस। हामी चाहिँ निकै रोमाञ्चक तरिकाबाट चाहिँ हामीहरू ल यसै चाहिँ हामीहरू चाहिँ निकै घना जङ्गलबाट निस्किरहेका छौँ, किनकि हामीलाई छिटो छिटो जानु छ, छिटो पुग्नु छ। 5 घन्टाको बाटोलाई 1 घन्टा घटाए पनि कसको हो र, होइन गाइस? त्यसैले हामीहरू र हामी जङ्गल जङ्गल खै कहाँ जाने हो, पहिले माओवादी हिँड्थे रे, अहिले के गर्ने, पूजा गर्ने मान्छे हिँड्नु परेको छ।
पहिले माओवादी हिँड्छन् भने अहिले हामी
हुन्छ निकै नै अप्ठ्यारो छ गाइस, के गर्ने, जिन्दगीमा कति अप्ठ्याराहरू परिस्थिति आउँछन्, त्यो चाहिँ आफूले भोग्नु पर्ने नै पर्छ। किनकि
यहाँ प्राण मरिसक्यो, भोक मरिसक्यो, ए प्राण
बिहानदेखि केटा भातै नखाएर चाउचाउको भरमा
सरी भइरह
उकालो चक्लेटी, यसको अब पानी नै सकिसक्यो केटा।
चक्लेट
त्यसपछि हामीले अलि पानी नपाएको हुनाले हामी चक्लेटको व्यवस्थासहित
दिइरहेका छौँ।
दिइरहेका छौँ भने केटाहरू निकै नै माथि, किनकि तिनीहरू अलिकति बलिया जोसमा छन्, त्यस कारणले तर यहाँ ओडार रहेछ केटा।
जोसमा छन्।
निकै नै उत्साहित भएर आएका हौँ, उत्साहित भएर जानेछौँ र उत्साहित भएर नै हामीहरू हाम्रो गन्तव्यमा पुगिसकेर फेरि फर्किरहेको गन्तव्यमा अवश्य नै जानेछौँ भन्दै हामीहरूलाई र अब हाम्रो यात्रा चाहिँ निकै नै लामो अझैसम्म रहेको छ र हामीहरू यात्रा निकै नै लामो भए पनि थकाइ नमानिकन केही गाह्रो पिरो नमानिकन हाम्रो गन्तव्यतिर अझै नै पुग्नेछौँ भन्ने आशा राख्दै हामीहरू चाहिँ हिँडिरहेका छौँ। र केटाहरूको निकै उकालोपछि थकाइ महसुस गरेको हुनाले केटाहरू चाहिँ यहाँ टक्कै बसेर चिल टाइपमा बसिरहेका छन्। ल हामी चाहिँ अहिले यहाँ गाउँघरका मानिसहरूसँग यसो सहयोग माग्दै यताउति गर्दै बाटोहरू सिकाउन माग्दै हामीहरू चाहिँ यो तल हाम्रो त्यो तलको रोडदेखि हामीहरू चाहिँ यहाँ आएका छौँ र यहाँ निकै रोमाञ्चक र रमाइलो गरेर खेतीपाती गर्नु भइरहेका छ हाम्रो यहाँ दिदीबहिनी बज्यैहरूले चाहिँ। र हामीहरू चाहिँ अहिले थकित अनुभव गरेर हामीहरू चाहिँ यहाँ अलिकति रोडमा बस्ने
पसल माथि गापा छ। गापा नै
बस्ने ठाउँमा आइपुगेका छौँ। र हाम्रो यहाँका बासिन्दाहरूले निकै माटोहरू खनेर घर साइड घर लिप्नको लागि होला माटोहरू तिनीहरू खनेर आउनु भइरहेको छ। र हामीहरू चाहिँ अहिले यहाँ निकै ठ्याक्कै यताउति जङ्गल र यता रोडको बिचमा आएर हामीहरू चाहिँ अहिले यहाँ पानी सानीहरू अलिकति थकाइ महसुस भएको हुनाले थकाइलाई अलिकति मार्नको लागि बसिरहेका छौँ। र हाम्रो निकै यहाँ साथीभाइहरूले चाहिँ अलिकति कपडा सपडा फेर्दै यहाँ फोन गर्दै हाम्रो चाहिँ है एकजना चाहिँ हाम्रो यहाँ रमाइलो गरेर गरिरहेका छौँ। र यहाँ खेतीपातीहरू निकै रमाइलोसँग गरिँदो रहेछ। हामीले यहाँ आएर खेतीपाती कसरी गर्ने यसको बारेमा पनि ज्ञानहरू र हाम्रो धार्मिक स्थलमा पनि हामीहरू जानको लागि यदि धार्मिक स्थलहरूमा अलिकति घुमघाम गर्दाखेरि कसरी पूजाआजा गरिन्छ यताउतिको बारेमा पनि हामीले अलिकति थाहा पाउनको लागि हामीहरू आइसकेका छौँ।
आउन त अलिक खानु
र हामीहरू चाहिँ अहिले हाम्रो यहाँ चाउचाउ बिस्कुट अहिले यहाँ पसल ससल भात खान लागि छैन रहेछ। त्यसैले हाम्रो चाउचाउ लिएर आएको थियौँ, त्यही भएर चाउचाउ साउचाउहरू खाँदै हामीहरू यहाँ ठगाइ मार्न लागेका छौँ भने यहाँ साथीभाइहरूले चाउचाउ फोकिसकेर हाम्रो यहाँ खाने ल हाम्रो भेनाजीले टक्कै है यहाँ चिल पारामा र हाम्रो मामाजी उता आमा बुलर त के र हामीहरू एकदम मान्छे अलिकति व्यस्तता रूपमा बस्नु भएको छ भन्ने हामीले थाहा पाएका छौँ। र यहाँदेखि अलिकति देखाउन नमिल्ला तर म हजुरलाई यसो जुम गरेर देखाउने खोज्नेछु, किनकि तल हाम्रो यहाँ निकै बल्ध भन्दो रहेछ, त्यहाँबाट जोतिरहेको हामीले दृश्यहरू देखेका छौँ तल। तर हाम्रो अलिकति यहाँ जङ्गलको कारणले गर्दाखेरि अलिकति हाम्रो देखिएन। र हाम्रो चाउचाउ फोकेर खाने यहाँ मस्त रम्बा, हाम्रो सबैको प्यारो रम्बा चाउचाउ रोल्पाली चाउचाउ बोकेर यहाँ कुन ठाउँ
रोल्पाको गापा जान्ला भन्ने भयो।
यस पिवातिर गापातिर एन्ट्री एरिया चाहिँ एन्ट्री गरिसकेका छौँ। र हामीहरू यहाँबाट अब हाम्रो लगभग अझै पनि 8-9 घन्टा लाग्ने अनुमानसहित यहाँ हामीहरू बस्दै खाँदै गरिरहेका छौँ। र हाम्रो यदि पुगेछौँ भने पुगेछौँ, नत्र भए हामीहरू भोलि बिहानसम्म पुग्ने अनिवार्य गर्ने नै छौँ भन्दै
बिदा लिन चाहन्छु हो कि।
पागल बनाकी छे मलाई घायल बनाकी छ। र हामीहरू यस सँगसँगै हाम्रो यहाँ 4-5 घन्टाको यात्रापछि हामीहरू यो पेवा गाउँमा प्रवेश गरिसकेका छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ उता पेवाको सिनहरू निकै रोमाञ्चक र रमाइलो सँगै हाम्रो यहाँ रहेको छ। पेवाको सिनहरू हजुरलाई मैले तल तल पनि देखाउने गर्नेछु। यहाँदेखि निकै धेरै मान्छेहरू गाडीमा जाँदो रहेछ र हाम्रो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पेवाको तल गाउँको सिन एकदम रमाइलो, पातलो पातलो घर तर रमाइलो बस्ती सँगै हाम्रो पेवा गाउँ बसेको रहेछ। हामीहरू यहाँदेखि घुम्दै फिर्दै गर्दा हामीहरू अहिले पेवा गाउँमा निकै रमाइलो देख्न सक्नुहुन्छ। ट्याक्क बारीहरू मिलेको घरहरू कहीँ ठाउँ गुजुप्पै कहीँ ठाउँ पातलो पातलो भएर हाम्रो निकै नै गाउँहरू पनि राम्रो राम्रो रहेको रहेछ। यहाँ टिनको छाना है, कसैको घरको छाना कसैको खरको छाना गरेर हाम्रो यहाँ उ गरेको रहेछ। यहाँ खेती सबैभन्दा यहाँका मान्छेहरू खेतीपाती गरेर खेतीपाती गर्दा रहेछ। तर हामीहरू जाने हजुरलाई म जुम गरेर देखाउँछु। अझै पनि हामीहरू 5-6 घन्टाको यात्रा गरिसकेपछि पनि हाम्रो त्यो पारी कुहिरो देखिरहेको छ। त्यो डाँडामा जानुपर्ने हाम्रो यहाँका बासिन्दाहरूले हामीलाई बताइदिएका छन्। यहाँ हामीहरू त्यो डाँडामा पुग्नुपर्छ, त्यसपछि हाम्रो यहाँ हाम्रो धार्मिक स्थल झलझलाको रमाइलो जमघट देखिने बताएका छन्। र भोलि हामीहरू चाहिँ वहाँ गएर निकै रमाइलो मेला लाग्छ। वहाँ सारा भेडाहरू काटेर रमाइलो गर्छन् भनेर हामीले खबर पनि पाएका छौँ र हामीहरू उहाँ गएर प्रत्यक्ष हामीहरू घुमफिर गरेर उहाँका रमाइला ती क्षणहरू, रमाइला पलहरू, त्यहाँका रमाइला पूजाआजा गरेकाहरू अवश्य नै हेर्ने नै छौँ। र हामीहरू चाहिँ अहिले देख्न सक्नुहुन्छ यहाँ गाउँ हो, त्यसैले पिच पुग्न सकेन, तर पनि निकै अरू गाउँभन्दा जस्तो भन्दा त निकै नै राम्रो र रमाइलो खालको गाउँ र ठिकै खालको बाटो घाटोको व्यवस्था रहेछ। र हामीहरू हल्का बिहान चाहिँ अलिक पानी पऱ्यो, त्यस कारणले मौसम खराबी कारणले गाडी जान नभ्याउने र हामीहरू पैदल हिँड्ने विचार गरेर हामीहरू पैदल हिँड्यौँ र गाडी हो र अलिकति पानी नपरेपछि गाडीहरू आउन थालेछ र हामीले रोक्दाखेरि चाहिँ गाडीहरूले अलि सिट छैन सरी भनेर भन्नु भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ घना जङ्गलसँगै रमाइलो रहेछ निकै नै। चाहिँ हामी चाहिँ उख्रिनीमा आइसकेर हाम्रो केटाहरूसँगै हामी रमाइलो रोमाञ्चक तरिकाबाट हामीहरू चाहिँ अगाडि बढ्दैछौँ। नास्ता सास्ता खाएर हामीहरू चाहिँ
पेट पूजा गरेर होइन, धेरै रमाइलो भइरहेछ जलजला गइरहेको होइन, सबै साथीहरू होइन टक्क पारेर ऊ साथीहरू चाहिँ ऊ पारे।
अनि हाम्रो चाहिँ ट्याक्कै उख्रिनीबाट कम्तीमा पनि उकालो 1 घन्टा चढ्नुपर्छ भनेर भनेको छन् र 1 घन्टा चढिसकेपछि चाहिँ अझै 1 घन्टा या अलिक छिटो हुनेपछि आधा घन्टा ओह्रालो झर्नुपर्छ भनेर केटाहरूले भनिरहेका छन्। त्यसैले हामीहरू एक दिन 2-3 घन्टाको बाटो चाहिँ हामीहरू वन जङ्गल डाँडा पाखाहरूमा तङ्गी झुन्नी गरेर चाहिँ हामीहरू एक दिनमै उहाँ जाने प्रयास गरिसकेका छौँ र उहाँ गएर किनकि हजुरहरूलाई पनि रोमाञ्चक सिनहरू देखाउनु पर्ने हुन्छ भन्दै हामीहरू चाहिँ यस्तो अँध्यारो लगभग हाम्रो 22.5 घन्टाको अन्तराल हिँडिसकेपछि हामीहरू चाहिँ जलजलाको भ्यूहरू हामीले त देखिरहेका छौँ। तर निकै नै रोमाञ्चक छ। हामीहरू चाहिँ 2 दिन लाग्ने उसलाई के बाटोलाई हामीहरू चाहिँ 22.5 घन्टामा चाहिँ हाम्रो आएर यहाँ ध्वजा सजा चढाउने यताउति गर्दाखेरि हल्का हामीलाई टाइम पनि खायो, किनकि हामीले सबै ठाउँमा ध्वजा चढाएर जानु पर्ने हुन्छ। र अहिले चाहिँ हामीहरू साथीभाइहरूसँग ठ्याक्कै 22.5 घन्टाको अन्तरालमा ठ्याक्कै आइसकेका छौँ र हाम्रो यहाँ निकै नै ओह्रालो रहेको छ र यहाँ देख्न सक्नुहुन्छ हजुरले झिलिमिली झिलिमिली। हजुरलाई अलिकति देखाउन सकेन किनकि अब हामीले अलिकति क्यामेरामा क्याच गर्न अलिकति नमिल्ने भएको हुनाले हजुरहरूलाई वहीँ गएपछि हामीले बिहान सबै मन्दिरहरूको भ्यूहरू देखाउनेछौँ।